ओकिनावाबाट टोकियो जाँदैछु। काभ्रेको घिमिरे गाउँबाट हुनुहुँदो रहेछ। अलिकति डिले भएको रहेछ, लगभग 12 केजी भएछ कि 12। कस्तो ठाउँमा आएछु जस्तो फिल हुने। 12 बजीतिर पुग्यो भने त्यहाँको मेट्रो चाहिँ बन्द हुन्छ। मेट्रो चाहिँ छुटेको छ, ठ्याक्कै बन्द भयो। होइन, यति धेरै मान्छे काममा जाँदा रहेछ नि। ओहो, यहाँ नेपाली दाईकोमा आइसकेको छु। यो
नमस्ते, मेरो नाम कमल पाण्डे।
आफ्नै बोटको भए पनि नखाने कि आफ्नै। टोकियोमा बस्दा चाहिँ के छ, दाईले पे गर्नुहुन्छ यसलाई। हेलो साथीहरू, नमस्ते सबैजनालाई। म छु वाकासामा and welcome back to my channel. म जाँदैछु आज ओकिनावाबाट टोकियो जाँदैछु। यहाँबाट मेरो 8:10 को फ्लाइट छ। जेट स्टारबाट मैले बोर्डिङ पास पाइसकेको छु अनलाइन चेक इन गरेर। र कति लास्ट चेक इन चाहिँ 7:30 थियो। मैले चेक इन चाहिँ गरिसकेको छु यहीँबाट। र म जाँदैछु अहिले मेट्रो स्टेसन जाँदैछु। यहाँबाट 1 किलोमिटर छ। यस्तो झिटी झ्याम्टा बोकेर यसरी हिँड्दैछु म। मैले चाहिँ यो ब्याग चाहिँ, साइकल ब्याग चाहिँ सुशान्तजीलाई चाहिँ एमाजोनबाट मगाउनु लागेको थिएँ। यसको मलाई पऱ्यो लगभग दुईवटा ब्यागको गरेर 4000 पऱ्यो। मैले अर्को ब्याग चाहिँ यो पछाडिको ब्यागमा राखिसकेको छु। र टोकियो जानको लागि म एकदम एक्साइटेड छु। जेट स्टारमा फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ हेरौँ। पहिला चाहिँ मोनोरेल स्टेसन जाउँ। यहाँबाट अब 900 किलोमिटर होला। त्यहाँनिर चाहिँ दुईजना नेपाली दाजुभाइ हुनुहुन्छ। मलाई अस्ति नै रिसिभ गर्न आउने नै आज मलाई पुर्याइदिँदै हुनुहुन्छ। र एउटा यहाँनिर सानो मन्दिर पनि देख्न सक्नुहुन्छ। सो यहाँ मैले हाम्रो नेपाली भाइलाई चाहिँ भेटिसकेको छु। एकचोटि यसो हाई गरिदिनु न।
नमस्ते सबैलाई, म चाहिँ घिमिरे सबिन।
ल।
अनि पहिला पनि मैले पनि होइन यसरी भ्लगहरू बनाउन होइन खोजेको, तर कस्तो भन्दाखेरि 3-4 वर्ष अगाडि त्यो चाहिँ, अनि मैले पछि आएर खोइ के के लाग्यो अनि छोडिदिएँ मैले त्यो कुराहरू।
हजुर। हजुर।
अनि छोडेर अनि यतातिर आइयो।
ए
अहिले यहाँ पनि अब राम्रै चलिरहेको छ अहिलेसम्म हजुरहरूको कृपाले होइन।
ठिक छ, ठिक छ। ठिक छ।
यस्तै हो।
उहाँ चाहिँ मेट्रोको मोनोरेल हुन्छ यहाँनिर चाहिँ यो ट्रान्सपोर्टेसनको एक्सेस गर्ने बस, अनि त्यसपछि ट्रेन चाहिँ छैन यहाँनिर, मेट्रो यताउति छैन, यही मोनोरेल मात्रै हो। एकदमै छोटो छ अनि फेरि उभिएर जानुपर्छ। र यहाँनिर टिकट काट्दै हुनुहुन्छ उहाँले। यहाँबाट चाहिँ लगभग कति लाग्दो रहेछ मेट्रो एयरपोर्ट पुग्न?
एयरपोर्ट पुग्नु त लगभग तपाईँलाई होइन 10।
होइन, टिकट प्राइस चाहिँ
टिकट प्राइस चाहिँ यहाँबाट हाम्रो 270 पर्छ
270 लाग्दो रहेछ। यो म बसेको वाकासा भन्ने ठाउँबाट, वाकासा नै भन्छ क्या अरे, त्यहाँबाट 270 लाग्दो रहेछ।
यो चाहिँ यहाँको स्याक्सो भन्छ नि त, यहाँको नगरपालिका अफिसको चाहिँ।
ए, यो स्टेसन चाहिँ स्याक्सो स्टेसन होइन, ए नगरपालिका स्टेसन भनौँ न, त्यस्तै खालको रहेछ। सो लास्ट टाइम मलाई एयरपोर्टमा लिन आउने चाहिँ सबिन घिमिरे र अर्को ब्रो हुनुहुन्थ्यो होइन, अनि खासै इन्ट्रोड्युस चाहिँ गराउन पाइनँ। अनि उहाँ नै हुनुहुन्छ। अनि उहाँ चाहिँ के अरे काभ्रेको घिमिरे गाउँबाट हुनुहुँदो रहेछ, नालाको, जुन एकदमै परिचित ठाउँ हो। अलिकति यसो इन्ट्रोड्युस गरौँ न आफ्नो अलिक ठुलो सरले।
सबैलाई नमस्कार, म चाहिँ सबिन घिमिरे।
हजुर।
अनि म चाहिँ अहिले लगभग जापान आएको कति 7-8 महिना जति भयो होला।
हजुर।
अनि मेरो घर चाहिँ बनेपा काभ्रे होइन। कतिजनाले मलाई चिन्नु पनि हुन्छ होला, पहिला युट्युबमा अनुहार देख्नु पनि भयो होला होइन। त्यस्तो पपुलर नभए नि पहिला चाहिँ मैले लगभग धेरैचोटि युट्युबमा चाहिँ कहिले भाइन्स हुन्छ, कहिले भ्लग हुन्छ होइन, त्यस्तै कुराहरू हालेर चाहिँ खोजेको। अनि त्यसपछि पछि फेरि कस्तो लाग्यो भन्दाखेरि होइन यस्तो गरेर के हुन्छ अब होइन भनेर चाहिँ अनि म यतातिर लाग्दिएँ। अनि त्यसपछि मैले छोडेँ नै, ठ्याक्कै नै छोडेँ। तर अब फेरि नयाँ कुराहरू चाहिँ गर्छु भन्ने मलाई छ अझै होइन।
र उहाँको च्यानल म डिस्क्रिप्सनमा राखिदिनेछु, यदि भिडियो मन परेमा चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ उहाँलाई पनि। र उहाँले नै मलाई अहिले एयरपोर्टसम्म पनि छोड्न जाँदै हुनुहुन्छ। र अर्को ब्रो पनि हुनुहुन्थ्यो एकजना, उहाँ चाहिँ अस्ति मैले राम्रोसँग गराउन पाइनँ, अहिले आज आउनुहुन्छ भन्ने सोच्थ्यो, अब उहाँको काम भएर आउनु भएन। सो उहाँहरू दुवैजनालाई चाहिँ यो धेरै धेरै धन्यवाद दिन चाहन्छु म, मलाई सजिलो बनाइदिनु भएको। सो ठ्याक्कै म यो डिपार्चरमा आइसकेको छु, डोमेस्टिक डिपार्चरमा। यहाँबाट अलिकति डिले भएको रहेछ, लगभग 40 मिनट। यहाँ देख्न सक्नुहुन्छ जेट स्टारको नारिता, यहाँबाट नारिता 8 बजेर 10 मिनटमा जानुपर्ने, 8 बजेर 50 मिनटमा छ। गेट नम्बर चाहिँ 27 छ। यहीँबाट चेक इन, यहीँबाट चाहिँ बोर्डिङ गेटबाट यहीँबाट जाने होला सायद। र अब एकैचोटि जेट स्टारमा भेटौँला। सेक्युरिटी क्लियरेन्स भइसकेको छ, सबै सामान उयो गरेँ। अनि यो पावर ब्याङ्कमा चाहिँ हल्का डाउट मानिरहेको थिएँ, त्यही पनि जान चाहिँ दिएँ। र प्लेन चाहिँ लगभग 40 मिनट डिले भएको छ। 8 बजेर 40 मिनटमा छ, आज 8 बजेर 10 मिनटमा हुनुपर्ने 40 मिनट जति डिले भएको छ। र एउटा प्रब्लम के छ भने यदि मैले नारितामा अब त्यस्तै 12 बजीतिर पुगेँ भने त्यहाँको मेट्रो चाहिँ बन्द हुन्छ जस्तो कुरा गर्नुभएको छ। मेरो भिडियो हेरेर एकजना नेपाली दाइले चाहिँ मलाई होस्ट गर्दै हुनुहुन्छ फुनाबासीमा। अनि उहाँलाई चाहिँ मैले आज फुनाबासी स्टेसनमा रातिको 1 बजे भेट्ने प्लान छ। यदि मेट्रो बन्द भयो भने त फेरि भेट्न सकिँदैन, त्यही भएर यो डिले चाहिँ मेरो लागि अलिकति घाटाको कुरा भयो। 11 बजीतिर पुग्छ होला सायद नारितामा। 2 घन्टा लाग्छ यहाँबाट नाहाबाट नारिता पुग्नको लागि। सो यदि चाँडै पुर्यायो भने त मेट्रोबाट 1 घन्टा मात्रै लाग्दो रहेछ त्यो हिगासी फुनाबेसी भन्ने ठाउँ पुग्नको लागि। र बोर्डिङ गेट 27 यहाँबाट जेट स्टारको छ। यो एयरपोर्ट यति, यो ठाउँ चाहिँ यति सानो छ, यो ओकिनावा यति सानो छ, तैपनि यहाँको एयरपोर्ट यति धेरै ठुलो छ नि। यो चाहिँ नाहा इन्टरनेसनल एयरपोर्ट हो, नेपालको त्यो क्यापिटलको भन्दा ठुलो छ के। अनि सफा पनि त्यत्तिकै छ, देख्न सकिन्छ, सपहरू छ, अनि यहाँ फुलहरू छ मजाको, एकदमै राम्रोसँग सजाइएको छ। यहाँबाट फुकुओका जाने प्लेन पनि रहेछ अगाडि, त्यहाँबाट बोर्डिङ हुँदैछ अहिले। र मेरो चाहिँ धेरै नै 40 मिनट डिले भएको छ, कुरा कुरै छु म अझै। तर पनि हिटर छ, एकदमै एसी छ, आनन्दको छ, फ्रीको वाइफाई छ। जस 10 आउट अफ 10 एयरपोर्ट चाहिँ। सो यहाँनिर चाहिँ के छ भने चेक इन गरिसकेपछि पनि त्यो ब्याग चाहिँ चेक गर्नु पर्दो रहेछ कि कति केजी छ भनेर। त्यहीँनिर त्यो चेक उयो केजी नाप्ने उयो छ। अनि त्यसपछि मेरो ब्याग यो दुइटा छ नि, यो दुइटा चाहिँ लगभग 12 केजी भएछ कि, 12 केजी भएपछि अनि 5500 येन चाहिँ मैले एक्स्ट्रा तिर्नु पऱ्यो। जुन कति बचाउन खोजिरहेको हुन्छु, एक ठाउँमा खर्च नगरिकन गर्न खोजिरहेको हुन्छु, अर्कोबाट झरिरहेको हुन्छ, एउटा ठाउँबाट चाहिँ बचायो, अर्को ठाउँबाट चाहिँ गइरहेको हुन्छ कि, यस्तै छ। त्यहाँ चाहिँ एकजना दिदी चाहिँ नेपाली पनि हुनुहुँदो रहेछ, अलिकति सजिलो भयो होस्। र यो दुइटा ब्याग मैले सोचेको पनि थिइनँ 12 केजी होला भनेर, मतलब 5-6 केजी होला भन्ने सोचिरहेको थिएँ, 12 केजी रहेछ। जे होस्, सुरुको इम्प्रेसन चाहिँ अलिकति नराम्रै भयो भनौँ न, नत्र अरू एयरलाइन्स भएको भए चाहिँ नाप्दा पनि नाप्दैन थियो कि। मतलब कतिचोटि मैले यो अस्ति नै ब्याग पनि मैले लगभग 10 केजीसम्म ल्याएको हो, अब अरूले अब ल्याउनु दियो, यसले चाहिँ अलिकति टाइट गर्दो रहेछ भनौँ न। जे होस्, एउटा एक्सपिरियन्स भयो, 7 भनेपछि 7 मात्रै, त्यसमाथि डिले पनि भएको छ। मलाई यो प्लेनको चाहिँ खासै केही खिच्न मन छैन, यदि खिच्यो भने मोबाइलले अलिअलि खिच्छु। खासै त्यो 5000 गएपछि मलाई दिक्क लागिरहेछ। सो एकैचोटि नारितामा भेटौँला है त। लाइन लागिरहेका छन् मान्छेहरू, म चाहिँ यत्तिकै बसिरहेको छु। अझ मलाई एकदमै नराम्रो लागेको किनभने मैले अझै दुई तिनवटा सामग्रीहरू चाहिँ जुन होस्टेलमै छोडेर आएको के, यो अलिकति बढी केजी हुन्छ भनेर होस्टेलमै छोडेर आएको, केही कामै लागेन। त्यति तिरेपछि 15 केजीसम्म मजाले पाइने रहेछ। जुन मेरो यो सानो ब्याग थियो नि, यो साइड ब्याग थियो नि यहाँ बोक्नुपर्ने, त्यो पनि लान नपाइने रे के, जम्मा दुईवटा मात्रै ब्याग रे, त्यही भएर त्यो ब्याग पनि मैले भित्र राखेँ। यदि तपाईँ यो नारिता इन्टरनेसनल एयरपोर्टको डोमेस्टिकको बाथरुम हेर्नुहुन्छ भने यस्तो राम्रो छ के, पुरै कस्तो ठाउँमा आएछु जस्तो फिल हुने, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। सो ठ्याक्कै मेट्रो चाहिँ छुटेको छ, ठ्याक्कै बन्द भएको छ मेट्रो। अब भोलि एकैचोटि 5 बजे मात्रै खोल्छ। यस्तो छ लगभग। त्यो ल्यान्ड गर्ने बेलासम्म त मैले मेट्रो भेट्छु जस्तो लागिरहेको थियो, पछि त्यो ल्यान्ड गरिसकेपछि पनि गुडाउँदा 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 10-15 मिनट त्यहीँनिर गयो। ठ्याक्कै 11 बजे ल्यान्ड गरेको थियो। त्यो 40 मिनट ढिला नगरेको भए म भेट्थेँ होला त्यो दाइलाई, किनभने फुनाबासीमा त्यो दाइ हुनुहुन्थ्यो। त्यसपछि म मेट्रो चढेर जान्थेँ। अनि त्यसपछि 1 बजे मलाई लिन आउँछु भन्नुभएको थियो। अब एकचोटि भोलि नै हुन्छ होला। यस्तो जाडो छ कि बाहिर 4 डिग्री छ, एकदम चिसो छ। म अहिले यस्तोमा बसिरहेको छु। अब भोलि बिहानसम्म पनि यस्तोमै बस्ने होला। जस म 5 घन्टा वा 6 घन्टा यहीँनिर बसिरहनुपर्छ होला, यस्तो छ। सब जेस्टरबाट आएकोहरू सब हतार हतारले मेट्रो स्टेसन गएको थियो, प्रायःको सबै बन्द क्या।
सो यहाँनिर चाहिँ टेबल रहेछ, टेबलमा सुतिरहेको छु म, देख्न सकिन्छ। टेबलमा यो ब्ल्याङ्केट ओढेर सुतिरहेको छु म। र जेस्टरबाट आउने जति पनि छन् सबैजना चाहिँ यहाँनिर सुतेर बसेका छन् मेट्रो स्टेसन नजिक। भोलि बिहान 5 बजे, आज बिहान 5 बजे ट्रेन चढेर जानुपर्छ फुनाबासी। Good night.
So 5 बज्न लागेको छ। म त्यहाँनिर बसे बसेँ, अब भएँ, अरू पनि बसिरहेको थिएँ। सो म चाहिँ चाँडै आएँ, खुला छ कि छैन भनेर हेर्नको लागि। र यो खाइसे लाइनबाट चाहिँ म जानुपर्ने रहेछ, यो फुनाबासी भन्ने ठाउँ जानुपर्ने रहेछ, जुन केही गर्नु पर्दैन, यहाँ इङ्ग्लिस सेलेक्ट गरेर अनि त्यसपछि भ्यालिड फर 1 डे गरेर अनि जुनमा जाने हो, अब जुन लाइनमा जाने हो, म चाहिँ यसमा जान्थेँ यो काइसेमा।
Please touch the button of your choice.
अनि त्यसपछि कुनमा जाने हो त्यहाँनिर थिचेर त्यसपछि जानु सकिँदो रहेछ। म जाने यो KS22 Funabashi ठाउँमा। त्यसपछि यहाँ थिचेपछि लाइन थिचेर अनि हेर टोटल चाहिँ 760 येन रहेछ। 760 येन भनेको लगभग अब त्यही 600 जति नेपाली हुन आउँछ। जे होस् टोकियो आएँ, फिल गर्न पाएको थिइनँ टोकियो आएको, जे होस् टोकियो आएँ। त्यो हिजोको मेट्रो स्टेसन मेट्रो छुटेको कारणले गर्दाखेरि खासै उयो भएको थिएन। जस अहिले चाहिँ एकदमै खुसी छु। अब दाइलाई फोन गर्नुपर्ने छ, म यहाँबाट निस्केँ भनेर। अनि त्यसपछि भेट्छु म फुनाबासी गएर। अहिले बिहान मात्र भएको छ होइन, अनि एउटा मात्रै ट्रेन खुलेको छ। त्यसमाथि मैले यो फुनाबासी भन्ने ठाउँमा आइसकेको छु। यति धेरै बिहान बिहान यति धेरै मान्छे काममा जाँदा रहेछन् नि। ओहो, सब ब्याग बोकेर काममा गइरहेछन् मान्छे, ट्रेनमै निदाइरहेछन्, खुट्टा राख्ने ठाउँ छैन कि यस्तो हुन्छ नि। धन्न म एयरपोर्टबाट आएको भएर खाली पाएँ, नत्र त यस्तो प्याक हुने रहेछ नि, कुरै छोडिदिउँ है। अहिले म ठ्याक्कै यो फुनाबासी स्टेसनमा आइसकेको छु र चढ्न चाहिँ यहाँनिर धेरै गाह्रो रहेछ, मतलब यदि मैले अर्को ठाउँबाट चढ्नु पऱ्यो भने चाहिँ। सो फाइनल्ली दाइ आउँदै हुनुहुन्छ, म यहाँ कुरेर बसिरहेको छु र त्यसपछि भिडियो बनाउनु अगाडि उहाँलाई सोध्नुपर्छ एकचोटि मिल्छ कि मिल्दैन भनेर। यहाँनिर देख्न सक्नुहुन्छ मान्छेहरू दौडिने आउने दौडिने आउने क्रम जारी छ बिहानदेखि नै, भने बिहानको 5 बजीदेखि। ओहो, अचम्म लागिरहेछ मलाई त, अझै अहिले नै यस्तो छ, अब यहाँको लाइफ हेर्न थाल्यो भने त के होला, म त ढल्छु होला, यस्तो चिसो छ नि। ओहो। हेलो साथीहरू, म चाहिँ यहाँ नेपाली दाईकोमा आइसकेको छु। यो ठाउँलाई चाहिँ हिगासी फुनाबासी भनिँदो रहेछ। बिहान 5 बजे र 20 मिनटमा चाहिँ ट्रेन खुलिसकेको थियो र त्यहाँबाट मलाई लगभग 1 घन्टा लाग्यो। त्यसपछि दाई आउनुभएको थियो फुनाबासीमा र अनि अर्को स्टेसन चेन्ज गरेर हामी त्यहाँबाट हिगासी फुनाबासी भन्ने ठाउँमा आयौँ र दाईको कोठा आउनलाई चाहिँ 20 मिनट लाग्दो रहेछ हिँडेर। म र दाइ चाहिँ उहाँ नै हुनुहुन्छ, पछाडि राम्रो नेपालको झन्डा टाँस्नु भएको रहेछ र उहाँले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिँदै हुनुहुन्छ।
नमस्ते, मेरो नाम कमल पाण्डे, मेरो घर नेपालमा चाहिँ दैलेख।
हजुर
म जापान आएको लगभग त्यस्तै 10 वर्ष जति भयो।
हजुर। चिबाको फुनाबासीमा आएर बसेको चाहिँ उहाँ 2 वर्ष भएछ र पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो?
ओकिनावा बसेको।
दाइले चाहिँ मलाई म बसुन्जेलको लागि यहाँ होस्ट गर्दै हुनुहुन्छ। सो दाइलाई चाहिँ धेरै धेरै धन्यवाद।
दाइ काममा गइसक्नु भएको छ। अहिले घडीमा लगभग 12, 12:30 भएको छ। त्यसपछि यहाँबाट म डिटेलमा देखाउँदैछु है त। एकदमै यो चिबा प्रिफेक्चरमा पर्दो रहेछ यो ठाउँ चाहिँ, जुन दाइ बस्नुभएको ठाउँ चाहिँ। र यहाँबाट उकालो जाँदैछु म। र त्यहाँनिर मैले दाइले भनेअनुसारको एउटा इन्ट्रेस्टिङ कुरा के देखाउँदैछु भने, एकछिन रोक्नुहोस् है त। यो जुन पनि यहाँनिर सुन्तला फलेको देख्न सकिन्छ नि, यो पुरै यस्तो मजाले फलेको छ नि होइन। अनि नेपालमा भए त यहाँनिर खाइसक्थ्यो होला, तर यहाँनिर चाहिँ के हुँदो रहेछ भने आफ्नै घरको बोटमा फलेको छ भने नि नखाने के, किनभने त्यहाँ त्यो चाहिँ खान मिल्छ कि मिल्दैन भनेर चेक गराउँदा रहेछन्। अनि खान मिल्ने रहेछ भने मात्रै खाँदा रहेछन्, नत्र प्रायः बेचेको नै खाँदा रहेछन्। त्यही भएर त्यो त्यत्रो पाके पनि त्यहाँनिर त्यत्तिकै बसिरहेछ त्यो। र दाइ बसेको ठाउँ यस्तोमा बस्नुहुन्छ उहाँ चाहिँ। जुन घरहरू देख्न सक्नुहुन्छ एकदमै टिपिकल खालको घरहरू छ, जापानिज स्टाइलको घरहरू, एक एक तलाको। यहाँ टोकियोमा बस्दा चाहिँ के छ भने जस्तो ओकिनावाको जस्तो छैन, काममा जानको लागि अथवा 5 मिनट 10 मिनट वा आधी घन्टा अगाडि जानुपर्ने। टोकियोमा चाहिँ यदि काममा जानु पर्यो भने पनि लगभग तपाईँलाई चाहिँ 2 घन्टा अगाडि चाहिँ निस्किनु पर्दो रहेछ। त्यही भएर यस्तो प्याक देखिन्छ नि त्यो मेट्रो स्टेसन। अझ मैले डिटेलमा त देखाएको छैन किनभने यो मेरो फर्स्ट दिन हो टोकियोमा, सो राम्रोसँग देखाउन बाँकी नै छ। र मैले अलिकति घर बिर्सेँ अहिलेलाई, सायद यो पछाडिको चाहिँ हुनसक्छ, त्यही नै होला। र यहाँको घरहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो खालको छ, एकदमै क्युट खालको छ घरहरू चाहिँ। र भोलि वा पर्सि चाहिँ म टोकियो एक्सप्लोर गर्दैछु र उहाँको घर देखाउँछु। अब म घरमा के छ, कस्तो छ, कसरी बस्नुहुन्छ त्यो सबै म डिटेलमा देखाउँछु है त। अब यहाँबाट गल्लीमा छिरेर अनि त्यतापट्टि साइडमा होला सायद। हावा अलिअलि चलिरहेको छ र आवाज क्लियर नआउन सक्छ। र जुन यो दाईको घर छ यो चाहिँ यतापट्टिको हो, यतापट्टि चाहिँ दाईको घर हो। जुन माथि चाहिँ एउटा कोठा छ भने माथि चाहिँ दुईवटा कोठा छ, तल चाहिँ एउटा कोठा, त्यसपछि एउटा किचन अनि एउटा बाथरुम छ। यहाँबाट चाहिँ हामी भित्र जान सक्छौँ, देख्न सकिन्छ। यहाँनिर क्यामेरा पनि लगाइएको छ र भित्र हेरौँ के के कस्तो छ। र दाइले पे गर्नुहुन्छ यसलाई लगभग त्यही 61,000 येन पे गर्छु भन्दै हुनुहुन्थ्यो। र हेरौँ 61,000को रुम टोकियोमा कस्तो पाइँदो रहेछ। यहाँबाट सुरु हुन्छ, यो चाहिँ माथि जाने दुईवटा रुम छ माथिको चाहिँ। र यस्तो छ आजको यो मेरो बसाइ चाहिँ यस्तोमा छ भने मेरो सामानहरू चाहिँ मैले यहाँ राखेको छु। र यो चाहिँ किचन भयो, यतापट्टिको किचन यस्तो देख्न सक्नुहुन्छ, एकदमै सानो एकदमै राम्रो खालको चिटिक्क परेको छ। र यतापट्टि चाहिँ यो बाथरुम देख्न सक्नुहुन्छ, यस्तो छ। र यो चाहिँ एउटा सानो कोठा भयो। माथि जुन अघि मैले भिडियो खिचेको थिएँ दाईको, त्यो चाहिँ अलिकति ठुलो छ। अनि यसमा चाहिँ पानीको चाहिँ जोडिएर आउँछ होला सायद, पानीको चाहिँ 61,000मै जोडिन्छ होला। र अरू जुन छ बिजुली बत्ती यताउतिको चाहिँ छुट्टै एक्स्ट्रा पैसा तिर्नुपर्छ जस्तो लाग्छ मलाई। देख्न सक्नुहुन्छ यस्तो छ। र भरे म केही पार्कहरू यताउति घुम्नेछु यदि भेटियो भने, भेटिएन भने चाहिँ आजलाई यो भिडियो यति नै। गुड नाइट, एकदम निन्द्रा लागिरहेछ, भोलि भेटौँला।